बेकरी भर्सेस अल राजा प्रिन्टिङ प्रेसको यो दोस्रो सेट चलिरहेको छ। पहिलो सेट बेकरीले जित हासिल गरेको छ भने यो चाहिँ दोस्रो सेट चलिरहेको छ है। राम्रो सर्ट तर आउट गएको छ बल। बेकरी भर्सेस अल राजा प्रिन्टिङ प्रेसको अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ। निकै नै प्रतिस्पर्धात्मक खेल रहेको छ, तथापि एक सेट बेकरीले जित हासिल गरेको छ। यो दोस्रो सेट चलिरहेको छ। यदि दमाम आसपासमा कुनै नेपाली साथीहरू भलिबल खेल्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। योभन्दा अगाडि नै सम्रानी फाइनलमा पुगिसकेको छ र यो टिम जुन अहिले घम्साघम्सी भइरहेको छ, जसले जित्छ त्यो नै फाइनलमा फेरि सम्रानीसँग चाहिँ भिडन्त गर्ने पक्का पक्की भइसकेको छ। अल राजा प्रिन्टिङ प्रेसका कोच चेतन घरती मगर अत्यन्तै आवेशमा आएको अवस्था छ अहिले। उहाँ खेलाडी साथीहरूलाई सजेसन दिँदै हुनुहुन्छ, साथमा टिम म्यानेजर पनि उभिरहेको मैले देखिरहेको छु। हजुर, सेकेन्ड दोस्रो सेट चलिरहेको छ। पहिलो सेट बेकरीले जित हासिल पारिसकेको छ।
बेकरीले जित्यो पहिलो कि?
हजुर।
यिनीहरू हार्यो?
हजुर।
मिनुहरू?
हजुर।
मिनुहरूले जित्यो भने जित्यो।
म त त्यस्तै लागेको
होइन, मिनुहरूले जित्यो। मिनु।
अरेन्ज खरिद जस्तो छ त।
एकदम उत्कृष्ट खेल दुवै टिमबाट। बल कतै पनि झर्न सकिरहेको छैन। बल बल नम्बर अल राजा प्रिन्टिङ प्रेसको खातामा। आजको रेफ्री हुनुहुन्छ स्याङ्जाका हरिप्रसाद ढकाल। त्यसै गरी नम्बरमा हुनुहुन्छ मेरो आफ्नै भान्जा अथवा भाइ अथवा सोल्टी जे भन्दा पनि हुन्छ। त्यसै गरी अल राजा प्रिन्टिङ प्रेसको टिम कोचको रूपमा हुनुहुन्छ चेतन घरती मगर। समय समयमा खेलेर पनि टिमलाई उत्साह प्रदान गरिरहनु भएको छ, नम्बर थप गर्न मद्दत गरिरहनु भएको छ। राम्रो डिफेन्स थियो,
राइट छ, पुरै राइट छ।
राम्रो डिफेन्स थियो, तर बल उठेन।
लोजिस्टिक र मिनु।
उत्कृष्ट सट, तर ब्लक त्यति नै मजबुत थियो। पुनः प्रयास गर्दै नम्बर थप्न सफल अल राजा प्रिन्टिङ प्रेस।
कस्तो भिड लाग्दो जस्तो केटाहरूले प्रेसर पाराले के क्लियर भइगयो। यता मिनुलाई त एउटै दिँदैन बल भयो।
बल आउट गएको छ, तसर्थ नम्बर बेकरीलाई।
कुन लोजिस्टिक? ए लोजिस्टिक अरे बेकरी। खालि यतै दिँदै। त्यो आएको छैन।
यो अल राजा प्रिन्टिङ प्रेस र बेकरीको दोस्रो सेट हो।
त्यसले मार्दैन नि ठाडो बल त। निको नम्बर हो। दिउँसो भन्छ आउट हाने दियो। मिनुले दिइहाल्दै रहेछ नि माथि।
अल राजा प्रिन्टिङ प्रेसको कमजोर प्रदर्शनका कारण अहिले अग्रपन्थीमा रहेको छ टिम बेकरी।
काम गरेँ अल्छी।
बेकरीको खातामा कन्टिन्यू नम्बर गइरहेको छ।
हान्यो मिनु युट्युबे ए हारेको उसले हारेको। त्यो पनि अरू कन्टिन्यू हेर्नु जाने रहेछ, पहिलो पहिलो कन्टिन्यू जाने
कसिन्छ खेल्नलाई त।
ब्याक टु ब्याक बेकरीका खेलाडी साथीहरूले रिसिभ लिन सकिरहेका छैनन्। तसर्थ अल राजालाई अहिले राहतको सास फेर्ने एउटा सुवर्ण अवसर मिलेको छ। कन्टिन्यू यसरी नै नम्बर प्राप्त गर्दै गएको खण्डमा पक्कै पनि अग्रता लिन सक्नेछ। कन्टिन्यू 3 नम्बर सर्भिसबाट नै प्राप्त गरेको छ।
कति पुग्यो उता?
यता लास्ट हुन आँटेको।
दोस्रो सेट पनि समाप्त भयो र बेकरीको टिम फाइनलमा प्रवेश गर्न सफल भयो। फाइनलको लागि शुभकामना दिँदै यो भिडियो चाहिँ क्लोज गर्छु।